भूकम्प साधारण भाषामा पृथ्वीको धरातल तलमाथि वा दायाँ बायाँ हल्लेर काम्ने क्रियालाई भूकम्प भनिन्छ। पृथ्वीको धरातल दायाँ बायाँ भएर हुने कम्पनलाई क्षितिजीय कम्पन र पृथ्वीको धरातल तलमाथि भएर हुने कम्पनलाई ठाडो कम्पन भन्ने गरिन्छ। तुलनात्मक रूपमा क्षितिजीय कम्पनले बढी क्षति पुर्याउने गर्दछ, तर कहिलेकाहीँ दुवै प्रकृतिका कम्पन एकैसाथ आउने पनि गर्दछन्। यो अझै खतरनाक र धेरै धनजनको क्षति पुर्याउने गर्दछ। पृथ्वीको भित्री भाग जहाँ भूकम्पको कम्पन उत्पत्ति भएको हुन्छ उक्त केन्द्रलाई हाइपोसेन्टर र हाइपोसेन्टरमा उत्पत्ति भएको कम्पन सिधै आइपुग्ने सतहको केन्द्रलाई इपिसेन्टर भनिन्छ। भूकम्पको तीव्रता, उत्पत्ति स्थान, वेग, फैलावट आदि नाप्ने यन्त्रलाई सिस्मोग्राफ भनिन्छ भने भूकम्पको म्याग्निच्युड नाप्ने स्केललाई रेक्टर स्केल भनिन्छ। रेक्टर स्केलले भूकम्पको शक्तिको मापन गर्ने गर्दछ, जसअनुसार 6 रेक्टर स्केलको भूकम्प 5 रेक्टर स्केलको भूकम्पको तुलनामा 10 गुणा बढी शक्तिशाली हुन्छ। त्यस्तै 7 रेक्टर स्केलको भूकम्प 5 रेक्टर स्केलको भन्दा 10 को पावर 2 बराबर 100 गुणा बढी शक्तिशाली हुन्छ। त्यस्तै 8 रेक्टर स्केलको भूकम्प 5 को भन्दा 10 to the power 3 is equal to 1000 गुणा बढी शक्तिशाली रहन्छ। यसरी नै 10 को घाताङ्कको रूपमा यसको क्षमता रहने गर्दछ। साना साना भूकम्पहरू दैनिक गइरहने गर्दछन्। 2-3 रेक्टर स्केलका भूकम्पहरू हामीले महसुस गर्न सक्दैनौँ। 1 देखि 4 रेक्टर स्केलसम्मका भूकम्पले केही क्षति गर्दैन भने 5 रेक्टर स्केलभन्दा माथिका भूकम्पले क्षति पुर्याउने गर्दछ। रेक्टर स्केलमा 0 देखि 10 रेक्टरसम्मका भूकम्पहरूको मात्र मापन हुन्छ। हालसम्म संसारमा 9.5 रेक्टर स्केलको भूकम्प गएको छ। चिलीमा गएको विनाशकारी भूकम्प नै अहिलेसम्मको ठूलो भूकम्प हो भने नेपालमा विक्रम सम्वत 1990मा 8.4 रेक्टर स्केल र विक्रम सम्वत 2072मा 7.6 रेक्टर स्केलको भूकम्प गएको थियो र ठूलो धनजनको क्षति पुर्याएको थियो। भूकम्पको पूर्व अनुमान वा भविष्यवाणी गर्न सकिँदैन। अहिलेसम्म संसारमा भूकम्पको भविष्यवाणी कसैले गर्न सकेका छैनन्। यो गर्न पनि सकिँदैन। सिद्धान्तत विज्ञानले पनि भविष्यवाणीलाई अस्वीकार गर्छ। भूकम्पको भविष्यवाणी गर्ने कुनै प्रविधिको विकास भएको छैन। जापान र चीनमा सर्पहरू एकैपटक दुलो बाहिर आए भने, आकाशमा ठूलो सङ्ख्यामा चरा उडे भने, कुकुर भुक्यो भने, गाईबस्तु करायो भने भूकम्प आउन लागेको अनुमान गरिन्छ। तर विज्ञानले ती घटनालाई भूकम्प आउने सङ्केतको रूपमा स्वीकार गर्न सक्दैन र होइन पनि। कुनै बेला संयोग परेको भए बेग्लै कुरा हो। भूकम्प 3 चरणमा आउँछ। पहिला पूर्व सङ्केतको रूपमा सानो आउँछ, त्यसको झड्का महसुस गर्न सकिँदैन। दोस्रो चरणमा आउने मुख्य झड्का हो भने मुख्य भूकम्प आइसकेपछि पनि साना साना भूकम्पहरू वर्षौंसम्म त्यही केन्द्रबिन्दुको आसपासबाट उत्पत्ति भएर आउने गर्दछन्, जसलाई पराकम्प पनि भनिन्छ। जमिनबाट 80 देखि 100 किलोमिटर तलसम्मको पृथ्वीको माथिल्लो भाग धेरै टुक्रामा विभाजित छ। प्राविधिकहरू यी टुक्रालाई टेक्टोनिक प्लेट भन्दछन्। यस्ता प्लेटहरू समुद्रमा डुङ्गा तैरिए जस्तै एस्थेनोस्फियरमा तैरिएर निश्चित दिशामा हिँडिरहेका छन्। यसरी हिँड्ने क्रममा यस्ता प्लेटहरू कहीँ एक अर्काबाट टाढा जान्छन् भने केही नजिक भएर ठोक्किन्छन्। यसरी प्लेटहरू ठोक्किँदा एउटा प्लेट अर्कोको मुनि घुस्दा वा घोटिने क्षेत्रमा दबाव सिर्जना हुँदा शक्ति सञ्चय हुँदै जान्छ। केही समयसम्म यस्तो शक्ति सञ्चय भएर रहन्छ। तब जब यस्तो शक्ति उक्त क्षेत्रमा रहेका चट्टानले थाम्ने क्षमताभन्दा बढी हुन्छ, तब पृथ्वीको माथिल्लो तहमा रहेका चट्टान समेत फोरेर भएभरको शक्ति एकैपटक बाहिर निस्कन्छ। यसरी सयौं वर्षदेखि सञ्चित ऊर्जा एक्कासी निस्कँदा भूकम्प जान्छ। भूकम्पले सधैँ र सबै स्थानमा एकै किसिमको क्षति पुर्याउँछ भन्ने छैन। यो धेरै कुरामा भर पर्ने गर्दछ। भूकम्प दैविक प्रकोप हो।
यो कुनै पूर्व जानकारी गराएर त आउँदैन। र अर्को कुरा, भूकम्प आफैमा घातक भन्दा नि मानिसहरूले बनाएका संरचना र क्रियाकलापहरूका कारण यो घातक बन्ने गर्दछ। तसर्थ हाम्रा बानी व्यवहार र क्रियाकलापलाई सुधार गर्न सक्यौँ भने यसले गर्ने क्षतिलाई धेरै हदसम्म कम गर्न सकिन्छ। यसबाट सुरक्षित रहने उपायहरूलाई बुँदागत रूपमा यसरी पनि व्यक्त गर्न सकिन्छ। घर, सभागृह, मन्दिर, विद्यालय लगायत मानव निर्मित संरचना भूकम्प प्रतिरोधी तथा बलियो बनाउनु पर्छ। प्राविधिकको सल्लाह लिएर सुरक्षित घर बनाउने, पुरानो घर भए मर्मत सम्भार गर्ने। भूकम्प जति बेला पनि आउन सक्ने भएकाले पूर्व तयारी गरी कसरी आफू जोगिन सक्छु भन्ने धारणा बनाउने। भूकम्प आउँदा सावधानी अपनाउने बारे फुर्सदको समयमा अभ्यास गर्ने र विद्यालयहरूले पनि आफ्ना विद्यार्थीहरूलाई यस्ता अभ्यास बेला बेलामा गराउने। यदि ठुलो भूकम्प आइहालेमा के गर्ने भन्ने बारे घर, छिमेकी र समाजमा छलफल गर्ने र गाउँ बस्तीमा खुला ठाउँहरूको व्यवस्था गर्ने। भूकम्प जति बेला पनि आउन सक्छ भनेर बुझेर आपतकालीनका लागि अत्यावश्यक सामानको झोला सधैँ तयार पारेर राख्ने, जसमा टर्च, रेडियो, फोन लगायत चाउचाउ, बिस्कुट जस्ता खानेकुरा राख्नुपर्छ। भूकम्प आइसकेपछि सुरक्षित स्थान अथवा खुला ठाउँमा जानुपर्छ। आत्तिनु हुँदैन। सूचना दिने, अरूलाई सहयोग गर्ने, घाइतेलाई सुरक्षित स्थानमा जान सहयोग गर्ने गर्नुपर्छ। ड्राइभिङ गर्दा भूकम्प आए सोही ठाउँमा एकछिन अडिएर सुरक्षित स्थानमा जानुपर्छ। बाटो सडकमा हिँड्दै गरेको भए पोल, होर्डिङ बोर्ड र घरको छेउ र ठुलो पर्खाल भएको ठाउँमा बस्नु हुँदैन। भूकम्प आउँदा डराउने र आत्तिने गर्नु हुँदैन। घरभित्र भए आफ्नो टाउको जोगाउनको लागि टेबुल, खाट मुनि बसेर भूकम्प रोकिएपछि बिस्तारै बाहिर निस्किनुपर्छ। यी र यस्ता उपायहरू अपनाउन सकेको खण्डमा धेरै हदसम्म भूकम्पबाट हुने क्षतिको न्यूनीकरण गर्न सकिन्छ। भूकम्प आइसकेपछि पनि यसको असर लामो समयसम्म रहिरहन सक्छ। भूकम्पपछि देखिने असरहरूलाई बुँदागत रूपमा यसरी पनि व्यक्त गर्न सकिन्छ। विकासका संरचना विनाश हुन्छन्। धेरै मानिसहरू घरबार विहीन हुन सक्छन्। घर र आफन्त गुमाउन पुगेका कतिपय मानिसहरू डिप्रेसनको शिकार बन्न पुग्छन्। कतिपय मानिसहरू घाइते, अपाङ्ग र अङ्गभङ्ग हुन सक्छन्। भूकम्पका कारण गाँस, बास र कपासको अभावमा कतिपय मानिसहरू आत्महत्याको निर्णय गर्न सक्छन्। बालबालिका र वृद्धहरूमा आत्तिने, डराउने, झस्कने समस्या लामो समयसम्म रहन सक्छ। भूकम्पका कारण पहाडको जमिन र चट्टान चिरिन पुगी वर्षाको समयमा ती चिराबाट पानी भित्र प्रवेश गरी पहिरोको जोखिम पनि त्यत्तिकै रहन्छ। भूकम्पको समयमा धेरै भौतिक संरचना भत्कने भएकाले त्यहाँबाट निस्कने धुलोको मुस्लोले गर्दा मानिसको फोक्सोमा समस्या आउन सक्छ। खुला ठाउँमा व्यवस्थित तरिकाले बस्न नसक्ने, पानीको अभाव आदि कारणले विभिन्न सरुवा रोग फैलन सक्छन्। भूकम्पको कारण खुला क्षेत्रमा भिडभाड वा घरबार विहीन भएर टेन्टमा बस्नुपर्दा धेरै महिला तथा किशोरीहरू यौनजन्य हिंसाको शिकार हुन सक्छन्। औषधि र उपचारको अभावमा दीर्घरोगीहरू जस्तै प्रेसर, सुगरका बिरामीहरूको अकालमै मृत्यु हुन सक्छ। अभिभावक गुमाएर कतिपय बालबालिका टुहुरा हुन सक्छन्। घर परिवार विहीन भएका कारण जीविकोपार्जनको लागि यौन व्यवसाय जस्तो विकृति मौलाउन सक्छ।